चीनको मुन मिसन चन्द्रमाको सतहबाट माटो लिएर पृथ्वीमा आइपुगेको छ। यो सँगै चन्द्रमाको अँध्यारो पक्षबाट नमुना ल्याउन सफल भएको पहिलो देश बनेको छ। यो सँगै चीन चन्द्रमाको अँध्यारो पक्षबाट नमुना ल्याउन सफल भएको पहिलो देश बनेको छ। चिनिया राष्ट्रिय अन्तरिक्ष प्रशासनको च्याङ्गे 6 ल्यान्डर क्याप्सुलमा नमुना लिएर 53 दिनपछि पृथ्वीमा फर्किएको हो। चीनले मे 3 तारिकमा चाङ ई 6 मिसन प्रक्षेपण गरेको थियो। न्युयोर्क टाइम्सका अनुसार यस अनुसन्धानको लक्ष्य चन्द्रमाको सबैभन्दा टाढाको भाग जहाँ अँध्यारो छ त्यहाँ गएर नमुना सङ्कलन गरी पृथ्वीमा पठाउने थियो। चीनले सन् 2030 सम्ममा चन्द्रमामा मानिस पठाउने लक्ष्य राखेको छ। यो मिसन पनि त्यही लक्ष्यको हिस्सा हो। अहिलेसम्म चन्द्रमामा गएका सबै 10 चन्द्र अभियानहरू नजिकैको भागमा मात्र पुगेका छन्। यसमा भारत र अमेरिका पनि परेका छन्। यस्तो अवस्थामा चीनले चन्द्रमाको टाढाको भागबाट नमुना ल्याएर अन्तरिक्ष दौडमा अमेरिकालाई कडाउ चुनौती दिएको छ। सीएनएनका अनुसार च्याङ्गे 6 को री-इन्ट्री मोड्युल चीनको उत्तरी भागमा अवतरण भएको थियो। यसपछि खोजी टोली केही मिनेटमै त्यस मोड्युलमा पुग्यो। चिनिया वैज्ञानिकहरूले मिसन सफल भएको जानकारी दिएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले यो मिसनको सफलता चीनको सपना साकार पार्न कोसे ढुङ्गा साबित हुने बताएका छन्।